इस्माभित्र हरेक दिन घटना घटिरहेका छन्, बलात्कारका घटना घटिरहेका छन्, जाँड खाएर हत्या गरेका घटना घटिरहेका छन्। यस्ता किसिमका घटनाहरू यही इस्माभित्र घटिरहेका छन्। के कारणले भयो भने यो सबै तपाईँ हाम्रै कारणले भएको छ।
इस्मा गाउँपालिका र जिल्ला प्रहरी कार्यालयको समन्वयमा जुन एउटा यो इस्मा गाउँपालिका वार्ड नम्बर 6 को बुलमचौरमा यो सचेतनामूलक कार्यक्रम भइराखेको दृश्य तपाईँहरूको लागि म राखिराखेको छु।
हामीले हाम्रा चरित्रहरू सुधारेका छैनौँ, हामीले हाम्रा आनी बानीहरू सुधारेका छैनौँ। हामीले जति प्रोत्साहित गर्दाखेरि पनि हामी सुध्रिन सकेका छैनौँ।
गुल्मीका 12वटा स्थानीय तहमध्ये इस्मा गाउँपालिका अपराधको लागि रेड जोन जस्तो स्थिति सिर्जना भइसकेपछि यो यसको मुख्य कारण घरेलु मदिरा र मदिराजन्य पदार्थ भएको जुन जिल्ला प्रहरी कार्यालयको निष्कर्षपछि हामी इस्मा गाउँपालिकाको समन्वयमा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दीपक कुमार बस्नेत, गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्ट, उप प्रमुख बिमला केसी, प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त बस्नेत लगायतको टिम यो कुमाल समुदायको बाहुल्यता रहेको यो बस्तीमा आएर एउटा सचेतनामूलक कार्यक्रम गरिराखेको छ।
यही कारणले यस्तो भएको छ। अघि नै एसपी साहबले यहाँ भन्नुभएको छ, तपाईँले के त्यो रोक्सी घरेलु मदिरा उत्पादन नगरेर, घरेलु मदिराको बिक्री वितरण नगरेर अरू उपाय के गरेर बाँच्न चाहनुहुन्छ हात उठाउनुहोस् भन्दाखेरि एकजना दिदीबहिनीले पनि हात उठाउनु भएन, एकजना दाजुभाइले पनि हात उठाउनु भएन। तपाईँहरूले रक्सी खाने, रक्सी बेच्ने, रक्सी पाल्ने यही मात्रै प्रमुख कुरा हो भन्ने ठानेको मैले महसुस गरेको छु। तर यो होइन, अब त्यो गर्न पाइँदैन, अब त्यो गर्न पाइँदैन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हाम्रो गाउँपालिकाले यसलाई गेरु उद्योग सञ्चालन गरेर तपाईँहरूलाई धनी हुन सक्नुहुन्छ र कुमाल जातिका दाजुभाइ दिदीबहिनीहरूले आजका दिनमा प्रण गर्नुहोस्, हामी यो ठाउँमा गेरु उद्योग सञ्चालन गर्छौँ भनेर चाहिँ तपाईँहरू उठ्नुहोस्।
यो अपरझट रूपमा तयार गरिएको कार्यक्रममा खास अस्ति मात्रै जिल्ला प्रहरी कार्यालयमा इस्मा गाउँपालिका प्रमुख, उपप्रमुख सहित र म र जिल्ला प्रहरी कार्यालयका प्रमुख बीचमा जुन छलफल भइसकेपछि एक्कासी आज हामी यो समुदायसँग यहाँको छलफल कार्यक्रमको लागि यो ठाउँमा आएका हौँ।
गाउँपालिकाले तपाईँहरूलाई पूर्ण सहयोग गर्न तयार।
यहाँका थुप्रै गम्भीर विषयहरू उठिराखेका छन् र यहाँका थुप्रै आमा बुबा दिदीबहिनीहरूले पनि यो मदिरा खास घातक विषय भएकोले यसलाई चाहिँ पेसा परिवर्तन गर्न चाहने अठोट व्यक्त गर्नुभएको छ।
अर्को कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँ चौरासीमा हाम्रो कृष्ण घिमिरेजी यहाँ हाम्रो मकै सङ्घको अध्यक्ष एकजना अगाडि उपस्थित हुनुभएको छ। उहाँले मकै सोङ मात्रै नभएर गाई पालन व्यवसाय भनेर चाहिँ सुरुवात गर्नुभएको छ।
यो इस्मा गाउँपालिकाको लागि नै एउटा चुनौतीको विषय हो। यो सँगसँगै आज इस्मा गाउँपालिका वार्ड नम्बर 4 र 5 को संयोजनमा रामराज्य माध्यमिक विद्यालयमा पनि एउटा सचेतनामूलक कार्यक्रम छ।
र कृषि सचिव आइरहेको बेला त्यहाँ पोस्टाहरूले खबरमा मेसिन गाईको ऋण गाउँमा उठाएर बिग्रिएको छ भनेर 1,20,000 रुपियाँ कति ऋण बताउनु भएको थियो।
भर्खर मात्र इस्मा गाउँपालिकाले एउटा निर्णय पनि गरेको छ कि यो मदिराको विषयमा कुन समयमा कति बेला बिक्री वितरण गर्ने, कस्तो व्यक्तिलाई बिक्री वितरण गर्ने र कस्तो ठाउँमा बिक्री वितरण गर्ने भन्ने विषयमा एउटा निर्णय पनि गरेको छ।
म यहाँलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु, तपाईँले माग गरेको रकम गाउँ कार्यपालिकाले निर्णय गरेको छ।
सँगसँगै गृह मन्त्रालयले पनि यसलाई एउटा नियमन गर्ने एउटा नयाँ नियमको सुरुवात गरेको छ।
अब छिट्टै गाउँपालिकामा आएर त्यो ऋण तिर्नको निमित्त अर्को कुरा, गाई पाल्ने किसानहरूलाई यही कुमाल जातिको बस्तीलाई चाहिँ दृष्टिगत गरेर चौरासीमा गाई पालन व्यवसाय सुरु भएको छ र यो गुल्मका अगुवा कुमाल जातिका कृषकहरू
र आजको यस कार्यक्रममा पनि एकजना कुमाल समुदायको एकजनाले गोजामा चाहिँ रोक्सी राखेर यो कार्यक्रममा उपस्थित भइसकेपछि दिउँसोमा रोक्सी कुन पसलबाट बिक्री वितरण भयो भन्ने विषयमा त्यस सञ्चालकलाई र ती व्यक्तिलाई तत्काल कारवाही गर्नको लागि पनि सिफारिस भएको छ।
15 जना कृषकहरूलाई छनौट गर्नुहोला। म यो कृष्णजीलाई चाहिँ अनुरोध गर्न चाहेँ, त्यसको पनि अगुवाई तपाईँले गरेको हुनाले सबैलाई मैले भन्दिनँ, 15 जना कुमाल जातिका 15 जना कृषकलाई पनि समावेश हुने गरी 15 लाख रुपियाँ विनियोजन गराएको छु। त्यसमा 20% गाउँपालिकाले साझेदारी गर्न पर्ने छ भनेर कबुल गराइएको छ। 20%।
त्यो उ गर्ने त त्यस्तो पैसामा किन मार्ने? पेसा त अरू पनि गर्न सकिन्छ त, अरू पनि पेसा गर्न सकिन्छ। ऊ देख्नुभयो के अरे तपाईँको अगाडि ल्याएको देख्नुभयो? र फेरि नियम बनाइदिएको छ कति बजीदेखि कति बजीसम्म बेच्ने भनेर। अहिले गाउँपालिकाले नियम पनि बनाएको छ कति बजेदेखि मात्रै बेच्न पाउने, कति बजेसम्म बेच्ने। तपाईँलाई सिधै लगेर थुनेर 24 दिन थुनेर कारवाही गर्छु मैले, याद गर्नुहोस् है। अब म लगानी गर्छु गाउँपालिकाको तपाईँको गार्जेन, तपाईँहरूको गाउँपालिकाको
जुन यो मदिरा नियन्त्रण गर्ने अभियानको रूपमा प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत यो अमरपुरको बुलमचौरमा कार्यक्रम भइराखेको छ।
हिजो यस्तो कार्यक्रम केही पनि थिएन।
यही बीचमा गोजामा चाहिँ एउटा 70 युपीको रक्सी हालेर एकजना कुमाल
यो अहिले चुनावका उदासमा जन्म प्रतिनिधि पनि थियो, अब कसैले गर्दैन त्यसो।
समुदायको एकजना व्यक्ति आइसके पछाडि त्यहाँ चाहिँ त्यसलाई रङ्गे हात रूपमा
पनि थिएन। अहिले उहाँहरूको जिम्मेवारी छ, तपाईँहरूको ममता छ यो देशका, यो आफ्नो गाउँपालिकाका जनताहरू बनुन् भन्ने चाहना छ उहाँहरूको छ सबैको।
पक्राउ गरी कुन पसलबाट चाहिँ त्यो रक्सी बिक्री वितरण भएको भनेर चाहिँ
त्यसकारण तपाईँ पेसामा आबद्ध हुनुहोस् न।
खोज तलास गर्दै जाँदा
जहाँ रक्सी खुवाउने अनि अपराधमा जन्म दिने।
जुन अहिले एसपी साहबले सहजीकरण गरिराख्नु भएको छ उहाँलाई चाहिँ
तपाईँ उपार्जन खाएर मान्छेलाई बाटामा अर्कोलाई एकैको घरमा अपराध गर्देला एउटा कुरा, अर्को नभए बाटोमा कसैलाई कुट्देला, बाटामा अरूका चेलीबेटीहरू पक्र्देला, त्यो पनि तपाईँको कारणले भयो भन्ने बुझिन्छ। अब तपाईँको ठाउँबाट खाएर आएको भन्नु बुझिन्छ। केही पनि गरेन भने घरमा गएर श्रीमतीसँग झगडा गर्ला, घरेलु हिंसा जन्माउँछ, त्यो पनि त्यसको जड पनि तपाईँ हुनुभयो, यो पसलवाला भयो, किनभने तपाईँको पसलबाट खाएर आयो नि यो।
अवश्य पनि गाउँपालिकाले समय निर्धारण गरेको छ, गृह मन्त्रालयले समय निर्धारण गरेको छ।
सामाजिक रूपमा बचाएर जानु, मामला बहुत
लाइसेन्सवाला रक्सी पनि निश्चित समय बेच्नको लागि, बिक्री वितरण गर्नको लागि यो जुन स्कुलको 100 मिटरदेखि 500 मिटरसम्मको जुन एरियामा रक्सी बिक्री वितरण गर्न पाइँदैन।
भएर त जे पनि गर्न सकिन्छ, पैसा मात्रै पेसामा 3 दिनमा
यो बिक्री वितरण भइसकेपछि यसरी लाजमर्दो अवस्थामा सबै समुदायको अगाडि उभिनुपर्छ भने हामीले यो उसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यो पेसा परिवर्तन गर्नुपर्छ।
तपाईँको पेसाप्रतिको धारणा यसको फोटो